दर्शकवृन्द, यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलको भाग 9 नेपाली मेला क्यालगरी क्यानाडा अङ्क 4 2026 मा प्रस्तुत भइरहेको विभिन्न किसिमका भिडियोहरू को अहिलेको अङ्क 9 मा यहाँलाई स्वागत छ। यहाँ म नेपाली चेलीहरू, नेपाली माइतीहरूको लागि विभिन्न किसिमका वस्तुहरू राखिएको रहेछ। यहाँनिर यस्तो खालको सामग्रीहरू यहाँनिर राखेको देखियो। हरेक किसिमका वस्तुहरू यहाँ राखिएको रहेछ। यो चाहिँ एउटा प्रदर्शनीको रूपमा मात्रै राखिएको र बिक्रीको लागि पनि केही राख्नुभयो होला। यो हाम्रो दोकानमा यस्तो पाइन्छ भनेर प्रचारको रूपमा यो राख्नुभएको जस्तो छ नेपाली यो बजारमा। यो तपाईँको पसल चाहिँ यो कहाँ छ वास्तविक? क्यालगरीको कुन ठाउँमा?
क्यालगरी सेज हिल।
सेजलमा?
हजुर, कोसेली काठ।
ए, कोसेली काठ।
हजुर।
ए, त्यहाँ। यो चाहिँ तपाईँले नमुनाको रूपमा मात्रै ल्याउनु भएको हो?
होइन, क्यालगरीको पहिलो ग्रोसरी एन्ड ह्यान्डिक्राफ्ट स्टोर।
क्यालगरीको पहिलो ग्रोसरी एन्ड ह्यान्डिक्राफ्ट।
ह्यान्डिक्राफ्ट र क्लोथिङ स्टोर।
ए, त्यही त। ल, ठिक छ, एकदम खुसी लाग्यो। हरेक कुराहरू यहाँनिर।
तर घरबाटै।
ए, घरबाटै हो? त्यही र त हामी स्टोर हामीलाई कोही थाहा छैन। म पनि 3-4 वर्ष भयो क्यानाडा बसेको, क्यालगरी बसेको। ल, यो स्टलमा पनि हामी अब भ्रमण गर्न सक्ने रहेछौँ, तर घरबाट यहाँ त्यस्तो खालको पनि हुन्छ। घरैबाट हरेक कुराहरू चाहिँ बिक्री वितरण गर्न सकिन्छ सरकारलाई देखाएर, कुनै भाडा नतिरिकन, दोकान नखोलिकन सरकारलाई देखाएर चाहिँ उसमा युट्युबमा राखिसकेपछि अथवा गुगलले चाहिँ उ गरिदिन्छ, अनि दोकान सर्च गर्दाखेरि भेटिन्छ। त्यस्तो खालको यो स्टल रहेछ। यो भाग 9 मा यी चेलीहरू निकै भिड लागेर किनिरहनु भएको छ है। यस्तो खालका स्टलहरू पनि छन् भने हामी स्टलहरू अलिकति हेर्ने क्रममै छौँ। यहाँनिर विज्ञापनहरूका स्टलहरू धेरै छन् भने विभिन्न किसिमको अन्य स्टलहरू पनि यहाँनिर देखिन्छ। यस्तो खालको डाँफे क्लब, सायद यो डाँफे क्लबले विन गरेको वस्तुहरू चाहिँ यहाँनिर, अथवा पुरस्कार वस्तु, सरी, विन गरेको, डाँफे क्लबले विन गरेको आफ्नो पुरस्कारको सिल्डहरू चाहिँ यहाँनिर राखिएको रहेछ यो स्टलमा। तपाईँलाई स्वागत छ मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा। हजुर। अनि यो तपाईँले राख्नु भएको छ नि, यो स्टलै राख्नु भएको, यो के राख्नु, प्रदर्शन राख्नु भएको?
हजुर अङ्कल, यो सबै डाँफे स्पोर्ट्स क्लबले थ्रु आउट the इयर्समा जितेको ट्रफिजहरू हो।
जितेको ट्रफीहरू। हजुर। ए, तपाईँले चाहिँ हो। ठिकै छ। डाँफे स्पोर्ट्स क्लब है?
हजुर।
यो क्यालगरी होइन?
हजुर, क्यालगरी।
क्यालगरी, अल्बर्टा। ए ल, हेर्नुहोस् त यहाँ कति राम्रो रहेछ। ओहो, विभिन्न किसिमको डाँफे स्पोर्ट्स क्लब चाहिँ क्यालगरीमा चाहिँ एकदम एक्टिभ छ भन्ने कुरा यसबाट अब हामी थाहा पाउँछौँ। वा वा वा, एकदम धेरै धेरै बधाई छ। यति धेरै पदकहरू जितेर नेपालीहरूमा नाम राख्न सफल भएको डाँफे स्पोर्ट्स क्लबलाई धेरै धेरै धन्यवाद अनि बधाई। उहाँहरू पनि हुनुहुँदो रहेछ, सायद डाँफेबाटै हो हजुरहरू। ए, धेरै धेरै धन्यवाद। यो हामी प्राउड फिल गर्छौँ हामी, नेपालीले विदेशमा आएर पनि आफ्नो खेलको जगतमा यति धेरै सहभागिता जनाएर यति धेरै पदकहरू जित्न सफल भएकोमा डाँफे स्पोर्ट्स क्लब क्यालगरी अल्बर्टालाई धेरै धेरै धन्यवाद र बधाई पनि। त दर्शकवृन्द, अब भने म अगाडि स्टलतिर लाग्दैछु। यहाँनिर यस्तो खालको स्टल पनि रहेछ है। यहाँ यो चाहिँ यहाँनिर यस्तो यो स्टलहरू, ANCC Business Hub Club. Wow, thank you very much. यहाँ पानी हेर्नुहोस् त, पानी दिने, पानी एकदमै यहाँ एकदम फ्री रूपमा है। गत साल हामीले यसै स्टलमा बसेर पानी फ्री बाँडेका थियौँ। लगभग लगभग 1000-1200 डलरको पानी बाँडेका थियौँ भने यसपालि यहाँ रहेछ एटिबी। एटिबी, यो एटिबी चाहिँ के हो भन्ने कुरा। What is the ATB?
ATB is Alberta's provincial bank. We are a full-fledged financial institution who provides banking services for Albertans.
Oh, banking services for Alberta?
Yes.
Total Alberta, not only Calgary.
No, not only Calgary. Anybody who lives in Alberta, we do provide banking services for them.
Banking service?
Yes, financial institution.
ATB.
Yes, it's ATB Financial.
Oh, Alberta.
Yes, Alberta Treasury Branch is the full form.
Treasury. Oh.
Yes, come, we do have a full range of personal and business banking. And we have expanded everywhere with our wealth service as well.
Yeah.
Where we have investment management as well. Okay.
Oh, investment management also does.
Yes, yes.
Oh.
Well, thank you so much for visiting our booth.
Yeah.
Thank you.
Thank you. Yeah. Oh, from ATB. Oh, thank you. I need more. Yeah. Yeah, thank you. Wow, Active Y. How nice. It's your performance is very, very good. I love you. Oh, wow. I love you. Yeah, yeah. Yeah, thank you, thank you, thank you very much. Yeah. Okay, I'm from Nepal. This I'm press.
Oh, You are traveling here.
Yeah. Yeah.
You are traveling from Nepal.
Yeah, I am traveling from Nepal, but not now. Before 3 months. So I'm traveling into.
Calgary?
Yeah. That's welcome. Yeah.
Appreciate it.
Yeah, thank you. यहाँनिर स्टलहरू तपाईँ देख्न सक्नुहुन्छ। यो एटिबीले पानी फ्रीमा बाँडेको रहेछ। साझा योगा मेडिटेसन, साझा योगा मेडिटेसनको स्टल रहेछ। धन्यवाद। यहाँनिर सबै बस्नु रहेछ। हजुर, धन्यवाद। योभन्दा अगाडि म बढ्न चाहिनँ, किनभने योभन्दा अगाडिको भिडियो मैले भाग 1मा मैले पोस्ट गरेको छु। विभिन्न किसिमको सामग्रीहरू बेच्ने स्टलहरू यहाँनिर हामी देख्न सक्छौँ। अहिले मौसम एकदमै राम्रो भयो, गर्मी भए पनि हावा चल्यो, धेरै धेरै राम्रो मौसम छ। म अब भने यो भिडियोको क्रमलाई, यो भाग 9को भिडियोको क्रम जोड्नको लागि स्टेजतिर जान्छु। स्टेजमा आज हाम्रो साँझतिर लगभग 7-8 बजीतिर यहाँ विभिन्न किसिमका कलाकारहरू नेपालबाट आउनु भएको छ।
अनिलजीको पर्फर्मेन्स यो स्टेजमा आगो लगाउने पर्फर्मेन्स, यसको लागि एकपटक जोरदार तालीले चाहिँ धन्यवाद दिनुपर्छ।
त्यो कलाकारहरूलाई स्वागत गर्नको लागि हामी तयारी पनि छौँ र उहाँहरूको कन्सर्ट पनि हेर्नेछौँ।
अब यो नानीहरूको डान्स देखेर, नृत्य देखेर नवदीप फ्यान्सीवालाले चाहिँ एकदमै खुसी भएर एउटा गिफ्ट ह्याम्पर दिनुभएको छ।
तर मैले त्यो कन्सर्टको भिडियो चाहिँ तपाईँलाई मैले पोस्ट गर्न सक्दिनँ, किनभने त्यो भिडियो सुट गर्नको लागि मैले ब्याट्री स्पेस राख्न सकिनँ, ब्याट्रीको स्पेस छैन, ब्याट्री मेरो डाउन भइसकेको छ।
अपेक्षा रामस्का, कृपया हजुरलाई अगाडि म निम्त्याउँछु र त्यो गिफ्ट ह्याम्पर प्रेजेन्ट गरिदिनको लागि म किरण खरेलजीलाई पनि निम्त्याउँछु नवदीप फ्यान्सीबाट।
त्यसले गर्दाखेरि अब उहाँको कार्यक्रम चाहिँ मैले अरूतिरबाट तानेर केही गर्न सकेँ भने गर्न सकेँ, अन्यथा मैले त्यो भिडियोहरू खिच्न सक्दिनँ। अहिलेको लागि म फेरि यहाँको पर्फर्मेन्स नै देखाउँदैछु।
Thank you नानी। स्टिल म तपाईँहरूलाई यहीँ वेट गराउँछु र हामीसँग अहिले चाहिँ सिआइबिसीको लकी ड्र निक्लिँदैछ सेकेन्ड प्राइजको लागि।
त दर्शकवृन्द,
सिआइबिसीको गेस्टहरूलाई चाहिँ म यहाँ बोलाउँछु र यो ड्र चाहिँ नानीहरूबाट एउटा चाहिँ यो लकी ड्र नाम छ अस्मिता अधिकारी र महेश काफ, ए होइन sir, sorry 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 sir, Gagandeep Singh.
यहाँ लकी ड्र पनि खोलिएको छ।
Gagandeep Singh, last four digit of number is 4727. Gagandeep Singh.
हाम्रो खुमा भाइलाई म यो माइक्रोफोन हस्तान्तरण गरेर सबैजनाले नाच्नको लागि तयार भइदिनुहोस् भन्न चाहन्छु।
नमस्ते क्यालगरी। नबोल्ने भनेको धेरै टाइम छैन, त्यही भएर नबोल्ने भनेको हो। अब हामीले एकदम लगत्तै भजन स्टार्ट गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई नाचेर साथ दिन हुन अनुरोध गरिन्छ, कृपया नाचेर साथ दिइदिनु होला।
नमस्कार सम्पूर्णमा। हेर्नु है, मौका आउँछ पर्खँदैन, यति बेला नाचिहालौँ हामी। धार्मिक आस्था, हामीलाई समय धेरै छैन, धेरै बेर हामीले गाउन पाउने छैनौँ, हामीलाई समय सीमा तोकिसक्नु भएको छ, त्यस कारणले गर्दा उठेर नाचिहालौँ है त। हामी ट्राई गर्दैछौँ।
म यो माइक कि यहाँ गीत गाउनलाई चाहिन्छ।
को नामबाट सुरु भयो भजन।
भयो भजन गणेशजीको नामबाट।
नानीहरू नाचेको हेर्नुहोस् त, कस्तो सुन्दर दृश्य।
ल है, ल है, छुट्नु भएको छ भने पछाडि पछाडि हुनुहुन्छ भने आउनु। डमडम बज्यो डमरू।
शिव कैलाशैमा
डमडम बज्यो। डमडम बज्यो डमरू, शिव कैलाशैमा डमडम बज्यो डमरू, शिव कैलाशैमा डमडम बज्यो डमरू। हरि बोल। हरि बोल, हरि बोल, हरि बोल।
त दर्शकवृन्द, अब भने यो नेपाली मेला 2026 अङ्क 4 भिडियो नम्बर 9 बाट म बिदा हुन चाहन्छु। मेरो मोबाइलले साथ दिएन। आगामी दिनमा म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। आगामी दिनका भिडियोहरू तपाईँलाई प्रस्तुत गर्ने नै छु। अहिले भने बिदा चाहन्छु। हवस् त, नमस्ते। NCSC द्वारा प्रस्तुत गरिएको यो भिडियो तपाईँलाई प्रस्तुत गरेको यो हेर्ने जिम्मा लगाउँदै च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन भन्ने सोध्दै अहिले भने बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।